यो कुरा कुरामा म 91 वर्ष बाँच्छु भने मैले एकजना मान्छेले के भन्यो, मर्ने पनि 91 वर्ष बाँच्ने भन्ने कुरा हुन्छ, जुन बेला मर्न सक्छ भन्यो। होइन, म 91 वर्ष बाँच्छु। किन भनेको तपाईँ घरबाट बाहिर निस्किँदाखेरि कहाँ जान्छु भनेर सोच्नुहुन्छ नि तपाईँ, अफिस जाने कि पसल जाने कि फिल्म हेर्न जाने कि घुम्न जाने सोचेर जानुहुन्छ नि घरबाट निस्किँदाखेरि। त्यस कारण म 91 वर्ष बाँच्नु भनेपछि मैले ड्राइभ गर्दाखेरि बिस्तारै ड्राइभ गर्छु म। म बाटो काट्दाखेरि जथाभावी बाटो काट्दिनँ म। खानेकुरा रक्सी धेरै खानुहुन्न, मलाई रोग लाग्छ भनेर चिल्लो नखाने भइसक्यो म। अनि बिहान चाँडै एक्सर्साइज गर्नुपर्छ भन्ने हुन्छ। किन भन्दाखेरि छिटो बाटो काट्दाखेरि म मर्न सक्छ, 91 वर्ष बाँच्ने भनेर प्लान त हुन्छ नि मेरो।
हो हो।
ए मेरो प्लान त गर्न पाउन्न मैले। त्यो प्लान 91 वर्ष मान्छेले सोच्छ नि, त्यो प्लानले गर्दाखेरि म अहिलेसम्म स्वस्थ भएछ म। त्यो प्लान हो। म पहिला ट्राफिक हुँदाखेरि 91 वर्ष बाँच्छु। 91 बाँच्ने मान्छे त रक्सी खान्न, चिल्लो खानेन, एक्सर्साइज गर्छ, बाटो राम्रो काट्छ, जराबै बोलेन, स्वास्थ्य हुन्छ, बिरामी हुन्छ डाक्टर कहाँ जान्छ, ल अनि पो बाँच्छु 91 वर्ष बाँच्छु अरे। होइन, भगवान्ले जुन बेला लान्छ, जुन बेला लिन आउँछ त्यहाँ जाने भने त रक्सी एक महिना भएकै भोलि च्यापे मर्छ, स्पिड रक्सी खाएर ड्राइभ गर्छ, खोलामा झ्यापे ट्युसनमा भाग्नु पर्छ। त्यो होइन। त्यस कारण हामीले प्लान गर्नुपर्छ, यो म यहाँ जान्छु है, मैले तपाईँलाई कुनै विरोध गरेँ भने यो बाटो कहाँसम्म पुग्छ त, अब यसलाई प्रहरीले के गर्न सकिन्छ त, त्यो कुरा ध्यान दिनुपर्छ है। होइन होलमोलमा गऱ्यो भने पनि तर आफ्नो अस्तित्व, आफ्नो जुन कमाएको इज्जत तल झर्छ। जब तल झरिसकेपछि विश्वास हुन गाह्रो हुन्छ। तपाईँले राम्रो काम गरेर जानुहोस्, एउटा चिज राम्रो काम गर्दाखेरि त्यो सबै काम गरेको फरक हुन्छ। तर हाम्रो संस्कार, हाम्रो जो समाज, तपाईँलाई 79वटा राम्रो काम गर्नुहोस्, एउटा काम गर्दा चाहिँ तपाईँलाई 79वटा काम बिर्सन्छ, एउटा कामलाई ड्या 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 भनेर नराम्रो काम भन्छ हामीलाई, त्यो गल्ती हो। त्यस कारण हामीले, म भने नि तपाईँलाई, रेड नगर यतिका नगर यति ढोको रहेछ हाम्रो ड्रेस छ नि, तपाईँले फोहोर उठाउने पनि, रुख ढाल्ने पनि, चक्का पनि यति ढोको रहेछ। म यस्तो काम त नगर प्रहरीको, म ट्राफिक पुलिस आएर गरेँ, ट्राफिक उभिएर सिटी उजाएर धुवाँ धुलो खाने एउटा काम छ। तर नगर प्रहरीको काम हेर्दाखेरि बाफरे ओहो, विभिन्न खालको यस्तो काम त मैले कुनै प्रहरीमा देखाएको छैन। प्रहरीको म नगर प्रहरीको विरोध गरेको होइन, मैले प्रहरीको आफ्नो ठाउँमा काम, बाढी विपद पर्दाखेरि, बाढी पर्दाखेरि, अब भूकम्प पर्दाखेरि काम गरेको छ प्रहरीको, नभएन। तर उनीहरूको केही पर्दाखेरि मात्र हो। हामी डेली काम गरिरहेको छौँ, त्यो डेली दिनको 10 घन्टा उभिएर हुन्छ कि त्यो ढल निकास गर्ने कुरा गरेको कारणले गर्दाखेरि हामी काममा यसो राम्रो काम गरेकोमा कुनै सानोतिनो गल्ती भयो भने पनि ए यो काम कतिसम्म हदसम्म छ, यसलाई माफी नपर्ने, गल्तीलाई माफी नदिकन कार्य गर्न थाल्यो भने हाम्रो काम गरेकोलाई मूल्याङ्कन हुन्न, हाम्रो काम पनि जनतालाई सेवा गर्ने कुरा कमी हुन जान्छ। जति काम पनि त्यस्तै हो, किन गर्ने त भयो तपाईँले अब रातभरि पढेर पनि राम्रो टिचरले पनि ओहो रातभरि पढेको यो चिज राम्रो, यो चिज नराम्रो, यो गर भनेर टिचरले भन्यो भने गर्नु मन लाग्छ नि, हे खतम छ भनेर सकिहाल्यो नि। त्यस कारण तपाईँलाई अघि व्यवहार राम्रो हुन्न, राम्रो गर्नलाई म पोजिटिभ थिङ्किङको मान्छे हो, पोजिटिभ हुनैपर्छ। र जब पोजिटिभ हामी विचार पोजिटिभ हुन्छ, काम गरेर पोजिटिभ हुन्छ, दृढ स्वभाव हुन्छ, काम दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने भावना आयो भने आनन्द साथ हामी स्वस्थ हुन्छ, स्वस्थ हुन्छ, राम्रो हुन्छ। जहिले पनि हँसिलो भनेको छ तपाईँले, हँसिलो छु नि म, कहाँ रिसाउँछु र म, गल्ती गऱ्यो भने गाली गर्छु है, नगर भन्छु, पछि आएर यस उनीहरू चाहिँ हाम्रो नगर प्रहरी कहाँ कहाँबाट, गाउँबाट, कहाँ कहाँ जुम्ला हुम्लाबाट आएको छ, घर परिवार छोडेर सुर्खेतबाट आएको छ। उसले के छ भने मेरो हँसिलो अनुहार हेरेर उसले दिनभरि काम गर्न मन लाग्छ, दिनभरि काम गर्न मन लाग्छ उसलाई। मैले मुख लगाएर के हो के हो र भनेपछि उसलाई काम गर्न मन लागेन। किनभने मेरो घरमा श्रीमती पनि भात पकाउँदाखेरि ल खानुहोस् न, ल यो अचार पुगेन, ल खानुहोस् भन्दाखेरि मनाउनुहुन्छ नि, ल खानु न, के खाएर आयो होला, खाएन भने त्यो जो मासु खाए पनि आलु खाए पनि खतम हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जुन व्यवहारको कुरा, कामहरूको कुरा पनि, अनि एउटा श्रीमतीले दुध लिएर आएछ अस्तिको कुरा हो, ठ्याक्क जो ढोकाको छेउमा ठ्याक्क खुट्टामा लायो, दुध पोख्यो। हामी दुध पोख्यो भनेर श्रीमतीको मुख ऊ भयो के भन्छ दौड भन अब खन्दा ए तिमीले मलाई यहाँसम्म ल्याएको खुवाउन ल्याएको हो नि, मेरो अगाडि पोख्न ल्याएको त होइन। अचानक खुट्टा अल्झिएर पोख्यो, म रिसाउन श्रीमती, दुध छैन, दुध त अब भोलि बिहान आउनुभन्दा म 6 बजी निस्कन्छु, दुध त हुन्न, अब फेरि पनि भोलि ल्याउँछु दुध, बेलुका त अलिकति 1 घन्टा 1.5 घन्टा ल्याउँछ। दुध छैन भने ब्ल्याक टी खाउँला, ब्ल्याक कफी खाउँला, हर्लिक्स मात्रै बनाएर ल्याएर दुधै छैन होला भनेर भनेपछि हामी त्यसलाई श्रीमतीलाई गाली गऱ्यो भने श्रीमतीले के सोच्छ र? ए श्रीमतीले अब दुध ल्याउने म, खुवाउने म, उल्टै गाली गर्ने, मनमा कस्तो चाँडै 5-4 बजी उठेर गर्ने मनमा कस्तो हुन्छ? त्यस कारण हामी काम गरेँ, तपाईँको जुन काम गर्दाखेरि तपाईँ यहाँसम्म बोलाएर काम गर्दाखेरि म ए यसले बोलाएर काम गर्यो, यसो गर्यो यसो भनेर गाली गर्नु त बेकार जस्तो लाग्छ मलाई त। अघि भने नि तपाईँलाई, जुन तपाईँले अहिले भन्यो, म आफै पहिला भनेँ नि, ब्रोडकास्ट भनेपछि यति रिस त्यो बेलामा, त्यो बेला म फर्स्ट टाइम तपाईँ कहाँ आएको लिँदाखेरि यति रिस तपाईँको रिस उठ्यो कि न पानी पनि खान दिएन, चिया पनि खान दिएन, घर आएको रहेछ, त्यति तीमा बढी दियो भने आधा घन्टा हो, 1.5 घन्टा बस्यो भने। अनि तर अहिले आएर तपाईँले जुन भन्नु, त्यस कारण तपाईँलाई भन्नासाथ 1 महिना अगाडि प्लान गरेको हामीले, तपाईँ आउनुभयो भने बिजी भयो ल आउनुहोस् भन्यो, त्यो के के कामले ढिला भयो, तर यहाँ आएर जुन बोल्न पाएँ नि एकदमै यो गर्वको कुरा हो, राम्रो हो। यसरी यहाँसम्म जुन मौका दिनुभयो, खुसी के लाग्छ भने हाम्रो नगरपालिकाले राम्रो काम गरेको छ भनेर त बोलाउनु भयो नि।
हो।
म राम्रो काम गर्न सकेन, राम्रो काममा के क्वेसन आउँछ र? 2 घन्टा त आउनु, म 5 घन्टा बोल्न सक्छु नगरपालिकासम्म नि त, धेरै काम गरेको छु हामी त। चिरो मर्दन जस्तो मान्छे, उपमेयर जस्तो मान्छे, राम्रो सबै राम्रो छ नि, त्यो काम गर्न सक्छु नि। म चाहिँ काम नगरेको कहाँ बोल्न सक्छु म? तपाईँको 2 घन्टा होइन 10 मिनट काम सकिन्छ मेरो। के गर्यो, यसो गर्यो, यसो खाना खायो, यो भड्कायो, यसो सक्यो, अरू के छ मसँग यतिका छ नि यो काम गरेको त। त्यही कारण तपाईँले पनि राम्रो काम गरेको थियो, अघि भन्नुभयो राम्रो काम गरिरहेछ, राम्रो भइरहेछ, विभिन्न कुरा आएछ, अनि बोलाएर मैले बोल्न सक्यो नि, 2 घन्टा होइन 5 घन्टा बोल्छु म। यति र मेयर चिरो हाम्रो ललितपुर महानगरमा काम गरिरहेको छु कि हामी।